शक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र चौन्ने राष्ट्रमा सत्यताको बिउ छर्नुहुने हाम्रो अग्रज अग्र पोखरामा हुनुहुने प्रकाश सर र सुशीला म्याम र उहाँको होल फ्यामिलीमा म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर कपन हाइटमा हुनुहुने हाम्रो दुवैजना सर म्याम र नानीहरूमा पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो कपनमा पनि हुनुहुने, के अरे, मैपीमा हुनुहुने चारैजना सर म्याममा पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र दायाँ बायाँ हुनुहुने हाम्रो लिडर म्याम, सर म्यामजीहरू, वाद्य बाजामा हुनुहुने र क्यामेरामा हुनुहुने सर म्याम र त्यसै गरी आत्मिक जनहरूमा पनि म शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र सबैजनाले एकदमै आफ्नो हात शिरभन्दा माथि माथि लगेर ताल बजाउनुहोला। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले गवाही नभनेको पनि अहिले लगभग एक वर्षै भइसकेछ। आज बल्ल गवाहीको लागि जुटाउनु भयो, त्यसको लागि पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र सुसमाचार दिनुभयो मेरै दिदीले, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र गरन चङ्गाइ गरिदिनु भयो राजु श्रेष्ठ सरले, उहाँलाई पनि फेरि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज म मेरो आमाको गवाही लिएर आएको छु, होइन? गवाही नभनेको धेरै भइसक्यो, मान्छेलाई हालत नआइकन गवाही नै नभन्ने हुन्छ। पहिला सजिलै मेरो आमालाई गवाही दिनुभएको थियो, त्यो गवाही मैले प्रकट गर्नै सकेन भन्छु भन्दा भन्दै आजभन्दा भोलिभन्दा त्यो गवाही भन्ने मैले मौकै पाएन। त्यो मौका पनि म आफैले नदिएर होला सायद आज ठुलो आमामा हालत आएर गवाही भन्नको लागि म तयार भएको छु। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो आमा चाहिँ एकदमै सांसारिकमा हुनुहुन्थ्यो पहिला, एकदमै सानैदेखि दुःख कष्ट दलदल पाएर घर परिवारमा बुवा आमा कसैले पनि माया ममता नपाएको आमा हो मेरो, होइन? घरमा श्रीमान बुवा हजुरले पनि माया गर्नु नहुने र छोराछोरीले पनि, हामीले पनि मेरो आमालाई भने जति माया गर्न सकेनौँ। एकदम दुःख र कष्टमा मेरो आमा हुनुहुन्थ्यो। र एकदमै उहाँलाई म जन्मेकोदेखि नै एकदमै ढाड दुख्ने रोग थियो, एकदमै समस्यामा थियो। म जन्मिँदाखेरि मेरो आमाले एकदमै राम्रोसँग उपचार पाएन। त्यस पछाडि खाना लाउनको दुःख कष्ट आमालाई त्यतिकै थियो। त्यहाँदेखिको एकदमै मेरो आमालाई ढाड दुख्ने समस्या आएको थियो। त्यस पछाडि मेरो आमा काठमाडौँ आउनु भएर मैले यस मैपी शाखामा ल्याएर आमालाई गरन चङ्गाइ गरेको थिएँ। गरन चङ्गाइ गरिदिनु भयो, उहाँहरूलाई पनि शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु। र गरन चङ्गाइ गरेको 2-3 दिन पछाडि एकदमै आमालाई गाह्रो बनायो, सजिलैसँग आइरहेको थियो। ढाड दुख्ने रोग त एकदमै निरन्तर थियो आमाको, प्रत्येक समस्या थियो आमालाई, एकदमै पहिल्यैदेखि कमजोरी हुनुहुन्थ्यो, होइन? त्यस पछाडि यहाँ ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै आमालाई एकदम गाह्रो भयो। ल्याउँदाखेरि सजिलै ल्याएको आमालाई, ठाउँ ठाउँ हिँडेर आएको आमालाई यहाँ बस्दा बस्दै आमालाई एकदमै गाह्रो बनायो। यहीँ अगाडि बस्नु भएको थियो, एकदमै उहाँलाई त्यो जानको लागि एकदमै बमिट भयो आमालाई, होइन? यहीँ हिँडेर बमिट गर्नुभयो। मैले बल्ल बल्ल बाहिर लगेँ, त्यस पछाडि बाहिर लगेर राखेँ। त्यो दिन आमालाई एकदमै गाह्रो भयो। त्यो दुष्ट शैतानको चाल खेल्थ्यो, मन कमजोर बनाउनलाई रहेछ, होइन? तर परमेश्वरले कहिले पनि मन कमजोर बनाउन दिनु भएन। त्यस दिन भनेको त मेरो आमाको त्यो ढाड दुख्ने रोग येशू मसीहको नाममा हट गराएर एकदमै भलचङ्गमा राख्नको निम्ति उहाँलाई तयार बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो आमालाई फेरि अहिले उहाँ एकदमै गाउँमा सबैजना सांसारिक हुनुहुन्छ, बुवा त परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको सन्तान भएर पनि उहाँ अलिकति अन्जान भएर बस्नुभएको छ। त्यसमा पनि पिता उहाँलाई सद्बुद्धि दिनुहोस् भन्न चाहन्छु। र आमा चाहिँ एकदम परमेश्वरमा विश्वास भर भरोसा गरेर आज जहिले पनि घन्टी बजाएर पूजा गर्ने आमाले आज एउटा जङ्गलको कुनामा गएर, बारीको कुनामा गएर मेरो आमालाई प्रार्थना गर्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु, किनभने त्यस ठाउँमा दोलखा जिल्लामा, होइन, एकदमै हाम्रो परमेश्वरको महिमा पुगेको छैन त्यस ठाउँमा। त्यस ठाउँमा पनि परमेश्वरको महिमा पुगोस् भन्ने ईश्वरलाई यही माग्दछु। पिता, तपाईँलाई धन्यवाद गर्छु। र आमाले प्रार्थना गर्ने बेलामा जहिले पनि भाइ बुहारीले सबैले डिस्टर्ब गर्ने, विरोध गर्ने त्यो भइरहेको छ। त्यस ठाउँमा पनि तपाईँको राज्य पुगेको होस् पिता, धन्यवाद गर्छु मसीह येशूको नाममा। र यो हिजोको मात्रै फेरि पनि गवाही, मैले पहिलाको गवाही आमा भन्नै पर्ने थियो, त्यो गवाई भन्न नसकेको हुनाले फेरि पनि आमालाई हालत आयो। हिजो राति आमालाई एकदमै, आमा एक्लै हुनुहुन्थ्यो अरे घरमा, ढोका लाएर सुतेको थियो होइन। सुत्दाखेरि आमालाई एकदमै चक्कर लाग्ने, भमिट हुने, आमा उठ्नै नसक्ने, त्यो खोल्ने ढोका खोल्न पनि नसक्ने स्थितिमा भयो। अब म बाँच्दिनँ होला भन्ने स्थितिमा दुष्ट शैतानले पुऱ्याएछ। त्यस पछाडि बल्ल बल्ल ढोका खोल्नु भयो, आमा रन्थनेर एकदमै गाह्रो बनी, भमिट हुने, अब म बाँच्दिनै भन्ने स्थितिमा आमालाई पुगेपछि त्यस पछाडि मलाई फोन गर्नुभएछ हिजो। त्यस पछाडि मैले फोन गरेर आमालाई एकदम वचनहरू दिएँ, आमालाई एकदम सम्झाएँ, आमा प्रार्थना गर्नुहोस्, तपाईँ ठिक हुनुहुन्छ, म तपाईँको गवाई नभनेर हो आमा, भोलि गएर तपाईँको गवाई भन्ने छु र तपाईँलाई येशू मसीहको नाममा सबै रोगहरू हटाइसक्नुहुन्छ भनेर मैले भनेको थिएँ। त्यस पछाडि हिजो उठ्नै नसक्ने भएको आमाले मैले समाधान उठाएँ, प्रार्थना गरेँ, बेलुका पनि प्रार्थना गरेँ, पिता भोलि त मैले गवाई भन्नु छ, त्यो छोरीलाई तयार बनाउनुहोस्, मेरो आमा हुनुभन्दा अगाडि पनि तपाईँ उहाँलाई जन्म दिने तपाईँ एकमात्र सन्तान हुनुहुन्छ भनेर मागेको थिएँ। आज बिहान फोन गर्दा त म त जङ्गलमा छु छोरी भन्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो पनि समस्या त धेरै थियो होइन, समस्या नपरिकन परमेश्वरलाई कहिले पनि चिन्न नसकिँदो रहेछ। मेरो पाठेघरको समस्या एकदमै पाठेघर कुहिसकेको थियो, अब 5 देखि 10 वर्षसम्म क्यान्सर हुन्छ भनेर एकदमै खुट्टाहरूमा डल्लो, यो घाँटीमा डल्लो आइसकेको थियो। खुट्टामा डल्लो आएर काटेर फाकेँ, फेरि यता घाँटीमा आउँछ, त्यस पछाडि यो हाततिर सबै डल्लाहरू आउन सुरु भइसकेको थियो। जब मलाई मेरो दिदीले सुसमाचार सुनाएर म यस ठाउँमा आइपुगेर त्यो समस्या पनि येशू मसीहको नाममा हट गराइसक्नुभयो। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र जति पनि मलाई समस्याहरू छ अहिले मलाई केही लाग्दैन, किनभने परमेश्वर मेरो आत्मामा हुनुहुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले मेरो एउटा सानो व्यापार बिजनेस छ, सीतापाइलामा एउटा सानो सानोतिनो रेस्टुरेन्ट खोलेको छु। त्यो रेस्टुरेन्ट पनि हामी एकदमै व्यापार बिजनेस गरिरहेको छ, हामी फ्यामिली नै मिलेर गर्छौँ होइन। तर एकदमै परमेश्वरको महिमै गर्न नपाउने काम गर्ने मान्छे थिएन। समय परमेश्वरलाई दिन नसक्दा नसक्दा नि म शनिबार चाहिँ जुट्ने गर्थेँ, जसरी भए पनि परमेश्वरलाई मागिरहेको थिएँ। श्रीमानलाई भने, श्रीमान पनि ईश्वरको सन्तान, छोराछोरी सबै ईश्वरको सन्तान छ, विश्वास गर्नुहुन्छ। मैले श्रीमानलाई भने, सरज्यू एकचोटि बन्द गरेर अब हामी पनि महिमा गरौँ भन्नुभयो। उहाँले के भन्नुभयो, आज यहीँ आउनुभएको छ उहाँ, जो नराम्रो नमान्नु होला, यो परमेश्वरले दिनुभएको गवाही हो होइन। किनभने हाम्रो फलफुल पसल जस्तो होइन, हाम्रो मासु पसल जस्तो होइन, किराना पसल जस्तो होइन, हामीले होटल बन्द गर्न मिल्दैन भन्नुहुन्थ्यो भने मैले उहाँसँग दोबारा जवाफ केही पनि मागिनँ र परमेश्वरसँग मागेँ, पिता तपाईँको राज्यको लागि खडा बनाउनुहोस्, 6 दिन काम गरेर हामी 7 दिन तपाईँको महिमा गर्ने योग्यको त्यो छोरालाई बनाउनुहोस्। हाम्रो जीवनमा उद्धार गर्नुभएको छ, सुधार गर्नुभएको छ, उन्नति प्रगति दिनुभएको छ भने अब तपाईँको महिमाको लागि, तपाईँको राज्यको लागि मेरो परिवारलाई नै तयार बनाउनुहोस् पिता भनेर मैले माग्दाखेरि आज बुढी आज त बन्द गरौँ भनेर सबैभन्दा अगाडि उसले लिस्ट ल्याएर भित्तामा टाँसेको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। ममा पनि एकदमै नराम्रो यो माइग्रेन थियो, यो टाउको नसै सुकेको थियो मेरो। आज त्यो नसा त कहाँ पुग्यो भन्ने नै थाहा छैन, चस्मा लाएर हिँड्नु पर्थ्यो यत्र यत्र, त्यो चस्मा पनि लाउनु पर्दैन। आज कति आनन्दको जीवन, कति सुख शान्ति, कति उन्नति प्रगति दिनुभएको छ पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज जुन दिनदेखि म शनिबार महिमामा जुट्न थालेँ, म त सधैँ जुट्थेँ, तर मेरो श्रीमान जुट्नु हुँदैन थियो। सबैजनाले हामी परमेश्वरको 6 दिन काम गरेर 7 दिनको दिनमा महिमा गर्नुपर्छ। जुन दिनदेखि परमेश्वरको महिमा गर्न हामी सबैजना जुट्यौँ नि, त्यस दिनदेखि त हजुर मेरो पसलमा त दिनै नसक्ने गरेर मैले व्यापार बिजनेसमा उन्नति र प्रगति दिनुभयो। अहिले दिनै सक्दैन। अहिले।